पुराणका सबै सत्य हुने र वचन, विराट स्वरूप देखाई भनेको हो धार्मिक दर्शन। सत्ययुगमा हिरण्यकश्यपु, त्रेतामा रावण, द्वापर युगमा कंस भयो, कलिमा म भन। कलियुगमा कीर्तन नै हो, गर्न पर्दैन तपस्या। कीर्तन गरे एक जप गरे तरिन्छ अवश्य। नारायण, अब यो अफसोस नचल्ला। अब 63,000 चान्चुन त दसैँ काइला बाजेको चल्यो। उहाँ चाहिँ निगाल पानी चाहिँ नि लगभग 72,000 पुग्यो। यो चाहिँ नि अफसोस, यो मेरो अफसोस, यो मुलुकको अफसोस, यो व्यवस्थाको अफसोस नचल्ला। चल्छ चल्छ चल्छ। आया राधे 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 हरि हरि।
ल ढोगरे।
भाग्यमानी भयो।
अनि कुन बस्नु भएको छ, के गर्ने?
यही अफसोस, यही अब खण्डकाव्य, गीति खण्डकाव्य प्रकाशन गर्न पर्यो।
हजुर,
आज यो टिममा आएर ISBN number लिन पर्छ।
नम्बर पनि लिनु।
लिए फारम भरेर 300 रुपियाँ कि किसिमले खायो,
आयो होइन, त्यो शुल्क लाग्यो।
शुल्क लागेको। अब मैले दिएँ, उसले लयो। अब शुल्क हो कि फुल्क हो, अब लिए नम्बर लिएँ। अब यो प्रकाशन गर्छु।
नम्बर लिनु।
अनि तेरै जन्मदिनका दिन बाबु जेठ 5 गते अनि विमोचन गराउने हो
ए यो विमोचन गराउने 5 गते।
5 गतेमा।
अनि लु अक्षर पनि राम्रा, लेख्न पनि राम्रो लेख्नुहुन्छ बाले। अनि मलाई त भाइले गुनासो गरेको थियो।
कसले त्यो डाङ्ग्राले, त्यो डाङ्ग्रा कुरा गरेर आएको त होइन त मसँग।
होइन, विदेश जान्छु भन्छ, बासँग सधैँ झगडा परेन, विदेशै जाने हो भने त बा पैसा दिनु पर्यो।
त्यसलाई त यी पैसाको सिफारिस गर्न आएको भने न, त्यो मूर्ख आवारा हो। पैसो पायो भने विदेश जाने होइन, त्यो जान्छ कुना आइमाईका पछि लाएर हिँड्छ। अनि भट्टीमा दारू खाने, उफ्रने, बेलुका गाँजा खाएर आउने, भात नखाने, बेलुका पकाएको बिहानसम्म रहन्छ भात, न नुहाउनु छ न धुवाउनु छ, कपाल लट्टा यति पालेको छ, मुन्द्रा लागेको छ। यस्ता मुजीलाई तैँले गरेर के गर्छ अरे विदेशमा? ल भन।
होइन, यसो गरौँ न त, त्यो कुन मेन पावरमा पेस गरेको छ, मेन पावरमा गएर म बुझ्छु। अनि त्यो जब भिसा आएर अनि एयरपोर्टमै प्लेन चढ्ने दिन्छ भने चाहिँ, किनभने ऊ पनि सम्झिन्छु, उसले पनि केही गर्छु भन्दाखेरि त हाम्रो पनि कर्तव्य, बरु बासामा कुरा छैन भने बरु थप दिन्छु म। उता के भन्छ भने बाले बुढेसकाल किताब लेख्ने भन्छन्, फिल्म खेल्ने भन्छन्, सारा पैसा चाहिँ त्यसैमा डुबाइसके भन्छ। अनि म गएर बालाई भन्छु, अब बाले किताब लेख्ने, अब फिल्म त तपाईँको चलेकै छ, काइला बाजेको दसैँ पनि चलो होइन, अनि त्यसपछि निगाल पानी त लाखै हान्न लाग्यो, अब अहिले त यी किताबै निकाल्न लाग्नुभयो, अब यसको पनि फिल्म बनाउने रे, अफसोस भनेर पो भन्थ्यो त, अफसोसको फिल्म बनाउने रे। अब बाले भए भरको पैसा जग्गा जमिन पनि सिध्याइदिएर हेर्दै तँलाई र मलाई त जोगी बनाउने भए भन्छ मलाई हिजो बेलुका गएर।
त्यो होइन, यो अफसोसको फिल्म पनि बनाउने हो, यसबाट कमाइ पनि हुन्छ।
हजुर
अब पैसो झर्न लागेको छ, अब कमाइ पनि हुन्छ।
हजुर,
तैँले जिम्मा लिन्छस् भने हेर जेठा, पैसा दिन्छु, तर तैँले जिम्मा लिन पर्यो, न त त्यसका अंशबाट काटिन्छु, म दिनेवाला छैन तँलाई, मुद्दा हाल्छु तँलाई, देख्लास् भनेर मसँग जोडी खोजेर मुक्का र मुक्की धम्का र धम्की खाएर पनि आएको रहेछ राणा छोरो।
ओहो,
धन्यवाद थियो।
अब यसो गरौँ, म भाइ कुन मेन पावरमा तैँले पैसा बुझाएको भनेर एप्लाई गरेको भनेर सोध्छु। अब अहिले त्यहाँ पनि ठगिरहेछन् होइन, अनि सोध्छु, अनि सोधेर उसले फलानु मेन पावर भनेर भन्यो भने अनि त्यहाँ गएर म बुझ्छु पनि, बरु बाह्रमा पनि गएर बुझौँला।
अब कतिजना मान्छेको घरबासै गएको छ मेन पावरका मान्छेले अनि बुझेर अनि त्यही काम रहेछ कि रहेछ, त्यसले सक्ने काम हो कि होइन रहेछ, त्यो पनि विचार गरौँ। अनि जे होइन कान्छो माया त लागिहाल्छ। अब कुकुलेर हुर्नु बा, अब तपाईँको पनि जागिर थियो, त्यसलाई अब सानोमा रेखदेख गर्ने बेलामा हुकुम गर्न सक्नु भएन। म त बरु धेरै समय हजुरहरूसँगै बसेँ, उता बिचरा होस्टेलमै पढ्यो, त्यहाँ कस्तो संस्कार दियो होला। अनि हजुरको त्यहाँबाट हुने रहेछ, उसले सक्ने काम रहेछ भने तपाईँ र म गरेर त्यसले पनि अलिअलि कमाएकै छु। म पनि बालाई मात्रै भन्दिनँ, भाइको जिम्मेवारी मेरो पनि त अनि बा र म भएर कि अनि यो बाको फिल्ममा पनि मैले के सहयोग गर्नु पर्यो, मैले लगानी गर्नुपर्ने छ भने पनि भन्नु।
हो नि,
अब यो किताब निकाल्न त मै खर्च गर्ने होइन, मेरै जन्मदिनका दिन विमोचन गर्ने भएपछि मै गर्नु।
होइन त हो, छोरो भनेको यस्ता हुनपर्छ। बाले गरेको काममा टाङ अडाउने होइन, बाले गरेको कामलाई चाहिँ नि होस् भनेर चाहिँ नि काँधमा काँध घोस्टेमा हैँसे गरेर जाने पो छोरा हो। पैसा गर्यो छ, मूर्ति पूजा छ, धकेलेको छ, अनि त्यस्तो भएपछि होला।
अब ठिकै छ बा, अब त्यसले संस्कार पाएन।
राम्रो
जब अहिले व्यस्त अभिभावक भएर बाबुआमै दुइटै जागिरमा खाने कता हिँड्ने भएर जब होस्टेलमा राख्यो नि, त्यसपछि त्यहाँ संस्कार पाएन त्यो कमजोरी भयो, त्यहीँ सिक्यो उसले खान।
हो,
एसएलसी दिने बेला त हजुरले कति दुःख गर्नुभयो उसका लागि मलाई थाहा छ। मलाई त केही परेन त, मैले तपाईँहरूले छत्र छाया गर्ने गाई खानु भने खा बाबु राम्रो छ, धैर्य गर भन्नुभयो। अब त 6-7 वर्षमा त म पनि पेन्सन निस्किन्छु नि बा।
राम्रो राम्रो बाबु। ल अब त आइस, मन पनि अलिकति कमल आइस, म ठिकै छ। अब त्यो मोरालाई चाहिँ नि अब गर्ने नै हो भने तैँले जिम्मा लिन्छस् भने, त्यसलाई सम्झाउँछस् भने, तँ आएर बा मैले गल्ती गरेँ भन्छ भने त्यसलाई लाग्ने खर्च 8-10 लाख रुपियाँ हालिदिउँला, केही फरक परेन। तैँले पनि सहयोग गर्छु भनेकै छस्। अब त्यो जुनेलीलाई पनि केटो खोज्न पर्यो, अब त्यसलाई पनि बाँकी राख्ने होइन, चाक हल्लाउँदै हिँड्न थालेको छ।
ल ल हुन्छ बा, हुन्छ, म खोज्छु।
भोलि आएर यसरी लाइन लाएर केटा आएर सिटी मार्नु लाग्यो भने के हुन्छ? नाक काटिन्छ, नाक।
हुन्छ भए म चुनेलीका लागि पनि हेर्छु केटो, अनि यसलाई पनि सम्झाम, अनि म त्यसले सोध्छु, अलिकति जर्किन्छ त्यसले मात्रै मान्दैन, अनि कुन मेन पावरमा भाइ तैँले एप्लाई गरेको भनेर भन्छु।
अँ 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 अँ
अनि त्यसले फलानुमा भन्छ, त्यहाँ गएर बुझ्छु म सबै बुझेर। अनि हुने रहेछ भने खर्च गरौँला बा, हुने रहन्छ भने चाहिँ एउटा केटी खोजेर त्यसको बिहे गरेर केही पसल ससल उसलाई पनि त आम्दानीको स्रोत बनाइदिनु पर्यो।
पऱ्यो नि,
अनि त्यसो गरौँला। अब जब यो संस्कार भएन भनेपछि अनि बच्चाहरू बिग्रिरहेछ फेरि।
हो
अब आमाको कुरा काट्न नहुने, आफूलाई जन्म दिने आमा, आमा उसको कुरो एक वचन काट्नुहुन्न, त्यही भएर पनि बिग्रेको हो क्या खासमा।
हो त नि, बिग्रो बिग्रो त्यसले पुलपुलायो के हो त्यो ढङ्किनीले। लो बेलुका अब भेटौँला, अब त्यसलाई सम्झाएर मसित ल्याउनु।
ल बा, अनि सुन्नु त बा, यो हेर्न पर्ने कुरो यो रसो दीर्घ अक्षर पुग्यो पुगेन, यो काप्ने जस्तो कुरो रहेछ।
अँ
अब हजुरहरूले सबै एक एक हेरेर अनि छाप्नु। अनि सुन्नु त, यो छापेको पैसा चाहिँ म है बा, है यो जति लाग्छ लु बा, अब उठ्यौँ, लु लु म
ल ल ल ल ल ल, धन्यवाद धन्यवाद छोरा। ल ल अहिले उठाउँ के अरे, यहाँ आएर बसेँ, चिसो शीतलो हावा आयो।
ल बा, ल हस् बा, लु म यता लागेँ, हजुर यता लाग्ने होला।
ल आयो, हरि शरणम लो लो ल।